लिपुलेक, कालापानी र लिम्पियाधुरा। आखिर यो भूमि कसको हो? नेपालको कि भारतको? यो एउटा यस्तो भूभाग हो जसको लागि नक्सा बदलियो, संसदमा बहस भयो र दुई देशबीच तनावसम्म बढ्यो। के यी भूभागहरू वास्तवमै नेपालका हुन्? यदि हुन् भने किन अहिलेसम्म भारतको नियन्त्रणमा छन् र किन यो विवाद आजसम्म समाधान हुन सकेको छैन? आजको यो भिडियोमा हामी हेर्नेछौँ नेपाल र भारत बीचको सम्बन्धमै दरार ल्याउन सक्ने विवादित विषय कालापानी, लिपुलेक र लिम्पियाधुराको इतिहास। नेपालको सुदूरपश्चिम क्षेत्रमा पर्ने दार्चुला जिल्लाको माथिल्लो भेगमा यी तीन महत्त्वपूर्ण स्थानहरू पर्छन्: लिम्पियाधुरा, कालापानी र लिपुलेक। लिम्पियाधुरा जहाँबाट काली नदीको वास्तविक मुहान सुरु हुन्छ, त्यसैले लिम्पियाधुरा नेपालमा पर्छ भन्ने दाबी नेपालको छ। कालापानी जहाँ अहिले भारतका सैनिक उपस्थित छन्। लिपुलेक एक महत्त्वपूर्ण पास जसबाट भारतले चीनको तिब्बत क्षेत्रमा पुग्ने बोर्डर बनाएको छ। यो क्षेत्र केवल जमिन मात्र होइन, यो रणनीतिक, आर्थिक र राजनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। यो विवादको जड पुग्छ 1816मा भएको एउटा महत्त्वपूर्ण सन्धि, सुगौली सन्धि। 18औं शताब्दीको अन्त्यतिर नेपाल शक्तिशाली राष्ट्र थियो। पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि नेपाल विस्तार हुँदै गयो। पूर्वदेखि पश्चिमसम्म ठूलो भूभाग नेपालभित्र आयो। तर त्यही समयमा भारतमा थियो ब्रिटिस इस्ट इन्डिया कम्पनी। दुवै शक्तिहरू विस्तारको अवस्थामा थिए र अन्तत उनीहरू आमने सामने भए। त्यसपछि सुरु भयो एङ्ग्लो नेपाल युद्ध। यो युद्ध सन् 1814मा सानो झडपबाट सुरु भयो, तर बिस्तारै ठूलो युद्ध बन्यो। नेपाली सेनाले पहाडी भूगोलको फाइदा उठाएर कडा प्रतिरोध गर्यो, तर ब्रिटिससँग थियो सेनाको ठूलो सङ्ख्या, आधुनिक हात हतियार र राम्रो सप्लाई सिस्टम। बिस्तारै बिस्तारै युद्ध नेपालको लागि कठिन बन्दै गयो। लगभग 2 वर्षको युद्धपछि नेपाल कमजोर भयो र अन्तत बाध्य भयो वार्ता गर्न। त्यसपछि भयो 1816मा सुगौली सन्धि। यो सन्धिले नेपाललाई ठूलो असर पार्यो। मकाउ गढवाल, तराईका धेरै भाग र पश्चिमै ठूलो क्षेत्र भूभाग नेपालले गुमाउनु पर्यो। यही सन्धिले सीमा निर्धारण गर्यो। काली नदीलाई नेपाल र भारतको सिमाना बनाइयो। तर समस्या यहीँबाट सुरु भयो। काली नदी कहाँबाट सुरु हुन्छ भन्ने स्पष्ट भएन। त्यही अस्पष्टता नै आजको विवादको मुख्य कारण बन्यो। काली नदी कहाँबाट सुरु हुन्छ? काली नदीको वास्तविक सुरुवात लिम्पियाधुराबाट हुन्छ। उच्च हिमाली क्षेत्र, साना साना हिमनदी, झरना मिलेर काली नदी सुरु हुन्छ। पहाडी खोँच हुँदै तल झर्छ। दार्चुलाको ब्यास क्षेत्र हुँदै अगाडि बढ्छ। त्यही बाटोमा थुप्रै साना साना खोला खोल्साहरू मिसिँदै त्यही कालापानी नजिक हुँदै भारतको उत्तराखण्ड जान्छ। यो कालापानी क्षेत्रमा भारतको सुरक्षा पोस्ट पनि छ। यही कालापानी क्षेत्रमै भारतले एउटा मन्दिर पनि स्थापना गरेको छ, जसको नाम नै काली मन्दिर राखिएको छ। यही काली मन्दिरको आसपासबाट एउटा सानो खोला पनि सुरु हुन्छ र भारतले यही खोलालाई नै काली नदीको मुहान मान्छ। काली मन्दिरबाट सुरु भएको नदी नै काली नदी हो, त्यसैले नेपालको सीमा यही खोलाबाट सुरु हुन्छ भन्ने अडान भारतको छ। यता नेपालको दाबी स्पष्ट छ। नेपाल भन्छ काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ। यदि यसलाई आधार मान्ने हो भने लिम्पियाधुरा।